ल यार, दाइलाई सानो हेल्प पनि भयो होइन। यहाँनिर के भएको थियो भन्दाखेरि होइन, हाम्रो के अरे म्यामले चाहिँ तपाईँहरूको अब ए मैले भनिसकेँ, त्यही पनि यसो छोटो मिठो टिकटक पनि हालिदिउनु अरे होइन। है ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my new day new vlog. ल यहाँ अति अर्जेन्टै राइड एक्सेप्ट भयो क्या, अनि त्यही भएर मान्छे यहीँ हुनुहुन्छ भन्नुभएको थियो। अहिले फेरि बिचबाट भ्लग हाल्यो भन्ने कुरा आउला भनेर मैले अहिले welcome हानिदिएको। खै त मान्छे चाहिँ यो ब्याग चाहिँ निकालिदिनु पऱ्यो यार, ब्याग घाँटीमा झुन्डाइरहेको छु मैले। खोइ कता हुनुहुन्छ? भर्खरै तपाईँले मलाई देख्नु भएको भन्नुभयो होइन? हे तेरिका, कहिले तल कहिले माथि भइरहेछ हौ अहिले। ल खोइ त अनि बाहिर निस्कनु भएको छैन क्या हो तपाईँ? तपाईँ हो? बिजोक। ल केटा, यहाँ अलिकति बिजोक भयो क्या, अघि म यही बाटो फर्केर गएको क्या। स्टारहरू पनि हान्नु।
जया कति छ?
ए एकैचोटि बस्नु।
ए सरी,
त्यही त भने म पनि अनि यहीँबाट आएको झन् अनि।
यहाँनिर हुनुहुन्थ्यो क्या?
अँ भयो भयो।
पैसा कति
135, 135।
इन्ड्राइभमा?
इनड्राइभ भन्नु नि यो याङ्गो हो।
याङ्गो हो।
अँ आजकल के गर्नु अब इनड्राइभले बिजोक हानिदिइहाल्यो।
हो यो लेफ्ट उकालो।
ए राइड कम्प्लिट गरिदिउँ यार, अहिले मलाई झ्याउ हुन्छ फेरि। राइड कम्प्लिट गरिदिउँ, अहिले मलाई झ्याउ हुन्छ फेरि भने। के हो कम्प्लिटै भएन त यार।
हो यहीँ रोक्नु, यहाँबाट म आफै जान्छु।
ल 130।
135 भन्नुभयो होइन?
हजुर हजुर
यो सुन्नुहोस् त, 120 यहाँ दिन्छु ल, चेन्ज छ।
हुन्छ हुन्छ।
जकेट लगाएर निस्केको हुँदैन, जकेट लगाएर निस्केको चेन्ज छ भने।
हजुर ए
20 रुपियाँ भयो है।
ए हुन्छ, हस्, thank you.
हस्, thank you.
ओहो बिस्तारै ल ल।
के एभ्रिवान, ल आजको पनि मोटो भ्लगमा चट्ट लाएर स्वागत छ है। अघि चाहिँ मैले केही पनि भन्न पाइनँ। अनि आजको अपडेट दिनु पर्दाखेरि चाहिँ अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ 2:22 भएको छ। अनि त्यसपछि नुहाइ धुवाइ गरियो, अनि त्यसपछि यसो उटपट्याङ गरियो, अनि त्यसपछि निस्कियो है त। काम कुरो चाहिँ हल्का चलिरहेको छ। अनि अहिले पनि म यहाँ काममै आएको हो होइन। अनि के अरे अहिले 2:30 हुन आँटेको छ भन्दाखेरि सायद म 2:30 त भइसक्यो, 3 बजीसम्म त कति एक राइड हान्यो त, 2:30 के अरे 3:30 बजीसम्म चाहिँ राइड हान्छु होला। अनि त्यसपछि एकैछिन फेरि घर जानुपर्ने छ, अनि त्यसपछि हामी फेरि राइडमा निस्किन्छौँ है त। ल आजको अपडेट चाहिँ यही हो। अनि मोटो भ्लगमा अब ह्यान त्यान त अब अरू त चलिरहेछ भनौँ न, के भन्नु मैले त्योभन्दा बढी है। अब रिभिलिङमा अब के बाँकी छ, तपाईँहरूलाई मैले भन्न चाहेको कुराहरू भनिहालेँ होइन। अनि यसो अब भ्लग मात्रै इन्जोय गर्नु न अहिले। आँखामा मेन कुरा हाम्रो सोलो टक भएको छैन, त्यसमा चाहिँ ढुक्क भएर बस्नु। सोलो टकमा सबै कुरा हुन्छ। कस्तो आँखामा धुलो छिर्यो यार त। क्यामेरा अन छ कि क्या? ए हो रहेछ, सरी, हो म हाल्छु कि हाल्दिनँ थाहा भएन। ल केटा हो, welcome back होइन। अब चाहिँ फेरि अर्को एउटा राइडतिर चल्दिउँ। उताबाट पानी आउन आँटिरहेको यार, घर पुग्दैन क्या अब नबुझिकन, कस्तो बिजोग भयो। एक राइड हानौँ अनि अहिलेलाई चाहिँ घर जाउँ भनेको, के के गर्छ के के गर्छ। यो कुन फुल हो चाहिँ थाहा छैन यार, तर यो रुख क्या दामी देखिने क्या है। ल यार केटा हामी लोकेसनमा त आइपुग्यो, खै कहाँ हो मान्छे। म त अर्कै बुझिरहेको यार। ल बसौँ।
ओहो, एक मिनट ब्रदर, यहाँ एकचोटि राख्नु त। बस्नु ब्रदर है।
ए हुन्छ हुन्छ।
ल।
बास लाउनु लाउनु बच्चाहरू त पौडी पो खेल्दा रहेछ यार त। ए ल ए हस्, thank you. हुन्छ ल केटा, यो राइड पनि कम्प्लिट भयो होइन। यहाँ हेर आउन, यो बच्चाहरू पुरा पौडी खेलेर बसिरहेको छन् क्या। गहना पोखरी यो चाहिँ चाबेलको तपाईँहरूको अलिकति माथिपट्टि छ, यतापट्टि चाहिँ रत्न पार्क जाने ठाउँ भइहाल्यो। बच्चाहरू पुरा आम्मा यार, तर कस्तो फोहोर पानी होला क्या। बिजोग क्या हानिदिन्छन् केटाहरूले। ल अर्को राइडमा भेट्छ। फेरि पनि एउटा छोटो मिठो राइड आयो यार त। छोटो मिठो राइड छ हो, छोटो मिठो। मान्छे त यहीँ रहेछ नि त, कोही त कता हो मान्छे त, खै रे बा। हेलो हजुर, म याङ्गोबाट बोलेको, कता हुनुहुन्छ? अँ म ठ्याक्कै यो खै अब यो नेवारी भाषामा लेखाएको छ, त्यहाँनिर अगाडि आइपुगेको छु क्या। यहाँ एउटा लामो ढुङ्गो, हजुर हजुर त्यसकै साइडमै छु म। हुन्छ हुन्छ। ओइ केटा हो यार, यहाँ हेर आउन साँच्ची। ल म कतिचोटि बाटो हिँडेँ तर यो देखेकै थिइनँ क्या मैले। यहाँनिर त तपाईँहरूको एउटा सिँगै ढुङ्गा रहेछ नि त, कत्रो लामो यी। ओहो, मैले देखेकै थिइनँ यार, यो सिँगै रहेछ क्या। खोइ मान्छे चाहिँ कता हो? यसमा के के बनाएको थियो होला, सबै मेटेको होला क्या जहाँसम्म लाग्छ मलाई। सिँगै रहेछ यार ढुङ्गा त। ल बस्दैम दाइ, बस्नु बस्नु। ल हाम्रो दाइ आइपुग्नु भयो यार। पानी आउला जस्तो हौ अब एकछिन, पानी आउला जस्तो क्या एकछिनमा अब।
हजुर के भन्नु मैले बुझ्दै हुन्न।
पानी आउला जस्तो भने क्या मैले
पानीको त भएर छैन, रात परेपछि पानी आउँछ नि।
है।
अहिले दिउँसो यस्तो राम्रो छ,
अँ, तर राति पानी परेको राम्रो हो नि दाइ।
राति पानी परेर राम्रो त हो नि, के गर्ने हामी काम गर्ने फेरि फर्किनु पऱ्यो नि घर भने।
ए त्यो पनि हो है।
अब हजुरहरू अब ट्याक्क ड्युटी सकेर हिँड्ने हुन्छ, अब पानी परेपछि के भयो?
अँ
अब हामी ड्युटी सकेर आउने बेला त हिजो उहाँ 2 बजी पानी नपुग, पानी परेपछि त्यस्तो पठाउ पनि याङ्गो पनि छैन, इन्डियाले पनि उठाउँदैन, केही छिनमा पठाउ बुक गरेर
अँ के गर्नु गाह्रो छ। ए कहाँ फाले फोहोर?
टेन्सन घुम्न पाएन, त्यत्रो बोर्ड जति भने।
हिजो नाइटमा आइपुगेको थियो यो ठाउँ, आज डेमा आइपुग्यो यार। हिल्टन अगाडि लकडा आएछ। हामी चाहिँ अहिले दरबार मार्गतिर छौँ है। उताबाट पानी पनि आउँदैछ। अब एक राइड हानेर घर पनि जानुपर्छ। पहिला यो राइड कम्प्लिट गरिदिउँ चट्ट लाएर यसो। ओहो त्यो गाडी त कच्याक कुचेको भएछ त। ओहो हाम्रो काली त ऐनामा त बवाल देखिँदो रहेछ त।
हो यहीँ हो,
ए हो ल ल, के बार हो क्या
बाह्र नि हिजो ल यो
हो र? भर्खर खोलेको हो?
भर्खर खुलेको।
ए
मलाई पनि थाहा छैन हिजो अस्ति
तपाईँलाई पनि थाहा छैन?
गेस्टले यहाँ बोलायो अनि फन पनि 3 राउन्ड घुमेर बस्यो भने।
ए अनलाइन हो भन्नु ल। ल यो राइड पनि कम्प्लिट भयो केटा, अर्को राइडमा भेट्छु। वा कस्तो हरियो क्या, दामी देखिने यार। ए हस् धन्यवाद। ल केटा नढाँटिकन भन्दाखेरि चाहिँ अब यो भ्लग चाहिँ तपाईँहरूको दुई राइड कम्प्लिट भएपछिको रेकर्ड हो होइन। किन भन्दाखेरि सर्ट सर्ट राइड आएको थियो क्या मलाई, अनि त्यही भएर मैले राइड के अरे भ्लग गरिनँ, च्यापचुप राइड सकाएँ। अब चाहिँ चट्ट लाएर घरतिर जाउँ। 99 सप यहाँ कहाँनिर छ? 99 सप खोइ त, 99 सप भनेको यो हो कि कुन चाहिँ हो? तपाईँ हो क्या? तपाईँ हो? लोकेसन तलको हाल्नु भएको रहेछ क्या, अनि त्यही भएर म फेरि यो 99 सपमा कन्फ्युज थिएँ, अनि त्यही भएर हुन्छ। उहाँ माथि पो रहेछ यार पसल त, त्यही अँ भने भयो। ए तेरिका पानी पो पर्न आँट्यो यार अब, अहिले त आउँदैन होला। ओके सो यस्तो बिजोग भयो नि यहाँनिर है। के अरे ठ्याक्कै मैले राइड कम्प्लिट गरेँ होइन, मेरो गोप्रोमा ठ्याक्कै चार्ज सकेको रहेछ कि। अघि मैले त्यो चाबेलबाट भिडियो अनै गरेर आएको रहेछु क्या अरे, अनि त्यही भएर भ्लगै हान्न पाएन। ल केटा अहिले अब पानी पर्दैछ, अनि त्यही भएर एकछिन चाहिँ म घर जान्छु। पानी पर्न आँटेछ भनौँ न, पानी पर्नु के अरे पर्दैछ होइन, तर म घर जान्छु क्या, अनि बेलुकातिर मात्रै निस्किन्छु। अहिलेलाई चाहिँ अब एकछिनमा के हुन्छ कसो हुन्छ एकछिनमा अपडेट दिन्छु नि। हाम्रो दाइ यताबाट हेरेर हेरेछ नि त।
यस्तै हुन्छ क्या मलाई मोबाइलबाट त्यो भएर भ्लग गर्ने अल्छी लाग्छ। Bye bye.
Now look at where I'm standing. Take my head apart. It's borderline chaos with a pinch of salt. While the ceremony's about to start, I call you red-handed.
ल यार घरतिर चाहिँ आइपुग्यो। घरतिर चाहिँ अलिअलि पानी परेको रहेछ, ऊ यस्तो देखिरहेको छ।
6 hours later.
Okay, so hey everyone, welcome back to the vlog. अनि अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै लाएर 7:15 भएको छ है। दादा चाहिँ अब यसो संसार जित्न निस्क्यो होइन, अब संसार जितेर आउँछ कि डुबाएर आउँछ चाहिँ अब हेरौँ। पानी पर्न आँटेर है, तर पानी त पर्दैन होला, खुल्ला छ आकाश त, तपाईँहरूले देख्नु भएन होला त सायद। ल एउटा राइड पिक भइसक्यो, म चाहिँ लोकेसनमा जाँदैछु। अब जाँदा जाँदै त्यो हिजो कुरा गरिदिउँ न त होइन, त्यो हिजो त्यो जडियालाई मैले जे पाएँ त्यही भनेको थिएँ नि। त्यहाँनिर चाहिँ ओइ यो मान्छेको लोकेसनै अर्को छ त यार, एकैछिन ल। ए यो मान्छेको लोकेसन अर्को रहेछ, मलाई थाहा पाइसकेँ। एकैछिन ल केटा, म त्यो कुरा क्लियर गरिदिन्छु। त्यो बेलामा म के अरे हल्का अलिकति धेरै त होइन, हल्का स्पिडै थियो त्यो ओह्रालोमा, अनि बिच बाटोमा जाँठाएर ल्याङफ्याङ गरेर बसिरहेको छ। अनि मलाई त हे रे, अनि मैले पनि यसो हे गर्थेँ। हेलो दाइ, म याङ्गोबाट बोलेको, हजुर कहाँनिर हुनुहुन्छ? ए उतापट्टिको लोकेसन दिएछ क्या, मलाई त्यही जस्तो लागिरहेको थियो। एकैछिन ल दाइ, म एक मिनटमा आइपुगेँ। हुन्छ। ओहो, गोप्रो टर्न अफ। त्यो बिजोग चल्यो भने आज मेरो फेरि त्यही यो 500 मिटर त अलि उतै होला। के हो लाइटै बलेर हिँड्छ यार मेरो यता साइडको त। लोकेसनमा त आइपुग्यो। ए तपाईँ हो? ए दाइ चाहिँ साइडमै रहेछन्। ल जोनभन्दा अलि यता पर्दो रहेछ, यहाँनिरको चाहिँ हुन्छ। ल भयो,
कस्तो है
यो यस्तै हुन्छ क्या लेखेर हाल्यो भने।
लेखेर हालेको।
मलाई पनि थाहा भएर नै मैले अगाडि नै अनि त्यही भएर यहाँ आएको हो क्या। दाइ हो, बस्नु दाइ।
हस्, ओके, thank you.
तेरि भयो दाइ, सरस्वती स्कुलमै हो ठ्याक्कै।
हजुर हजुर
ओ यो गाडी कहाँबाट आएको हो? कस्तो टिलिकै रहेछ त। ए नयाँ रहेछ गाडी, अनि कहाँबाट टिलिको नभन्दा। आजकल त जसको नि गाडी है, आजकल त जसको नि गाडी है।
हजुर हजुर
चट्ट लगाएर काठमाडौँमा एक आना जग्गा बेच्यो भने गाडी आइहाल्यो, सहिलो छ।
हजुर
छु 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 छु, कता घर जान लाग्नु भयो दाइ?
हजुर।
ए हजुर हजुर भन्ने बानी छ क्या तपाईँको?
मेरो नेपाली त्यति खास राम्रो छैन।
ल हो र, तपाईँ कता बस्नुहुन्छ?
म हुन त नेपालकै हो, म हुर्किएको इन्डियामा, अनि अहिले बाहिरबाट आएको हो, बाहिरबाट।
अँ अँ कहाँबाट? बाहिर?
हजुर,
ए कुन ठाउँ जानुभयो?
न्युजिल्यान्ड।
न्युजिल्यान्ड?
हजुर, अनि बुझ्छु, बोल्नु अप्ठ्यारो हुन्छ।
त्यो त दामी ठाउँ छ त अनि। अँ ए भाइले त्यस्तो केही नराम्रो बोल्दैन, ढुक्क भएर बस्नु।
हजुर,
आया मैले त्यस्तो केही नराम्रो बोल्दिनँ, ढुक्क भएर बस्नु भने।
नै नै नराम्रो बोले।
ए बुझ्न त सबै बुझ्नुहुन्छ?
हजुर हजुर, अनि बोल्दाखेरि अप्ठ्यारो हुन्छ, अनि मैले हजुर हजुर मात्रै।
बुझ्न त सबै बुझ्नुहुन्छ? ए ल केटा, तपाईँहरूले पनि सुनिहाल्नुभयो। अब दाइलाई म यस्तो छोटो मिठो गफ हान्छु अनि उतै गएर भेट्छु यार।
Beside the bonfire, warm by the flame. Read me instructions while you tossing me in.
यो लाइट पनि बाल्नु पऱ्यो यार। त धुलोको त कुरै नगर्नु न। लौ लौ माकलबारीतिर है। अँ
अनि उहाँले मलाई अहिले पत्यो गरिदिनु भयो।
ए ए बोली चाहिँ जे होस् मिठो रहेछ नेपाली, नेपाली बोली चाहिँ मिठो रहेछ।
हजुर, र आउँदैन राम्रो, हिन्दी बोल्छ मैले।
हिन्दी बोल्छ अरे, अब के भन्नु त मैले हिन्दीमा अब।
हजुर।
अभी रात पढ़ रही है होइन, अनि अरू के भन्नु अब।
अभी रात हो गए।
हाँ रात हो गई है इसलिए दाई घर जा रहा है होइन।
हाँ जी।
यहाँ दिदीहरू फेरि गफै गफमा बाटो हेर्दैनन्। बहुत आदमी लोग को देखता है।
नहीं, यस्तो यस्तो क्या
हिंदी में भन्नु न, हिंदी में भन्नु, हिंदी में सुन्न मजा आयो यार।
डर छ नि। आपने एक बार ऐसे हॉर्न बजाना पी करके तो सब लोग परेशान होके देखते हैं।
हाँ हाँ
तो बहुत शर्म लगता है।
बहुत शर्म लगता है।
हाँ जी।
हाँ जी, मलाई नि हिन्दी भाषा त बोल्न आउँछ होइन, तर म अहिले मात्र नबोले के अरे बोल्न नसकेँ क्या दाइ।
हजुर।
म त हिन्दी भाषा खतरा बोलिदिन्छु नि,
हजुर, म जन्मेको इन्डियामा,
हिन्दीमा एउटा भ्लग बनाउनु पर्ला जस्तो त। हजुर
म जन्मेको इन्डियामा, अनि म इन्डियामै हुर्कियो, अनि नेपाली पुरा बुझ्छु, बोल्नुलाई अलि गाह्रो हुन्छ।
अँ ए ल दाइ, सरस्वती स्कुल त यही हो।
हजुर।
अब कता जाने हामी?
म उता गल्लीदेखि भित्र जान्छ उता।
यहीँ रोकिदिउँ?
हजुर।
ए ल बिस्तारै झरौँ। पैसा थाहा छ है, 85 रुपिज।
हजुर,
ए हजुर चाहिँ खत्रै भनिदिने यार दाइले।
Thank you दाई।
होइन भाइ नै होला। हस् धन्यवाद, हुन्छ हुन्छ, हस् धन्यवाद।
है।
ल दाइले टिप्स पनि दिनुभयो। अर्को राइड हान्ने। ओइ कहाँ गयो पर्पल जोन यार त? एउटा राइड त आएको अवस्था। अब यहाँनिर कुरा के भयो भन्दाखेरि होइन, एकैछिन चाहिँ अब बाहिर डुल्नु जाने हो साँच्ची भने अब मैले अब कहाँ जाने कसो जाने चाहिँ थाहा भएन। अब यहाँ धेरै राइड बाँकी छैन, अब म घर त जाँदिनँ नढाडिकन भन्दाखेरि, त्यही भएर बरु यसो माथि डुल्नतिरै जाने। केटाहरूले खतरा कुदाइदिने यार बाइक चाहिँ गरेर। लोकेसनमा त आइपुगेँ म। यसो सोचे मात्रै हो, अब अहिले एकछिनमा म के विचार गर्छु थाहा भएन, तर जहाँसम्म लाग्छ लोकेसन त यहीँको दिनुभएको छ मलाई। यो ढलानको उकालो भन्नुभएको होइन? ए ल ल हुन्छ हुन्छ हुन्छ, 2 नम्बरमा आइपुगेँ, तपाईँ निस्टै गर्नु न। ल यार केटा हो, लोकेसन फेरि मिस्टेक भन्दाखेरि पनि अब मान्छेहरूलाई अलिकति सजिलो चाहिन्छ नि त, अनि त्यही भएर लेखेर लोकेसन हाल्छन् क्या। तपाईँहरू जहिले पनि अब आफ्नो ठाउँमा होइन, अब याङ्गो भए पनि जे भए पनि अब मलाई बोलाउनु छ भने चाहिँ याङ्गो युज गर्नु रे होइन। या होइन भने मतलब के अरे ए के भन्नु आँट्यो त्यो आफूले बोलाउनु ठाउँ के अरे आफूलाई जहाँ बोलाउनु छ त्यही गर्नु छ भने चाहिँ के अरे पिन त्यो साइडमा पिन गर्ने अप्सन हुन्छ होइन, अनि त्यहाँ चाहिँ थिच्नुपर्छ क्या, पिन गर्नुपर्छ। एकैछिन ल म यहाँ पोल हेर्दैछु। 10 नम्बर पोल भन्नुभएको थियो। यो पोलले पनि पोलै खोल्दैन जस्तो हो। ऊ तिमी हो? बस्नु ल बिस्तारै। लोकेसन चाहिँ स्कुलको हाल्नु भएछ।
हजुर, त्यहीँनिर त्यही छेउमा हो कि स्कुल, त्यही भएर।
ए अनि तपाईँ यता हिँड्दै आउनु भएको?
के भन्नुभयो?
यता हिँड्दै आउनु भएको?
होइन, अघि भर्खरै।
ए होइन, स्कुलको लोकेसन रहेछ भनेर भने क्या मैले।
ए, स्कुलको त्यही छेउमै छ कि त्यो हाम्रो त्यो चोकको मुस्कान चोकको पहिला दिन्थ्यो, अहिले दिँदैन कि लोकेसन, अनि त्यही भएर चाहिँ।
ए ए नयाँ मान्छे आएको भए त कन्फ्युज हुन्थ्यो नि त, अनि त्यही भएर सबैलाई ठाउँ थाहा हुँदैन नि त, अनि त्यही भएर मात्रै।
हजुर, म त्यही बस्ने मान्छे, मलाई थाहा छ।
ल तपाईँलाई थाहा भएर भयो त। अनि मैले त राइडरको पो कुरा गरेँ त। राइडर चाहिँ तपाईँहरूको अब जहाँबाट नै आउँछन् नि त केटाहरू, अब गाउँतिरबाट नै आउँछन् नि त, अनि त्यही भएर।
हजुर,
कति लफडा पर्छ तपाईँलाई? परे खाइ छैन,
के भन्नुभयो?
तपाईँलाई परे खाइ छैन लोकेसन ऊ मिस्टेक हुँदा?
छैन, म त कहिले पनि त्यस्तो त परेको छैन।
केटाहरूले खतरा थर्काइदिन्छन् नि। ल हामी चाहिँ लोकेसनमा बल्ल तल्ल आइपुग्यो।
अलिकति थोरै अगाडि जाउँ।
अलिकति अगाडि यो चाहिँ कम्प्लिट हानिदिउँ न त।
हुन्छ, उतै यतै लिनु।
यो चाहिँ ल बिस्तारै झर ल। 55, 60, 70, 80 एकचोटिसम्म त अलिकति चेन्ज भयो। 90, 100। हस्, thank you. ल केटा, यो राइड पनि कम्प्लिट। एउटा कुरा थाहा छ तपाईँहरूलाई, मैले अहिले भन्न मिल्दैन तर म भनिदिन्छु होइन। अब फेरि मलाई भन्न मन लागेको बेलामा म कुराहरू भनिहाल्छु होइन। अहिले यो नेपालको जति पनि राइड सेयर एपहरू छ नि, त्यो सबले आफ्नो खुट्टामा आफैले पङ्चर हानिरहेको छन् क्या है। पहिलाको सेड्युल अब जसलाई पनि थाहा छ है, के अरे प्राइस अहिले पेट्रोलको प्राइसदेखि लिएर सबै प्राइसहरू हाई भइरह नि त। अनि त्यो माथि तपाईँहरूको यो राइड सेयरले चाहिँ कस्तो चलाइरहेको छ भन्दाखेरि क्या दामी देख्दो रहेछ यार आमा। ल राइड सेयरले चाहिँ कस्तो चलाइरहेको छ भन्दाखेरि तपाईँहरूको चाहिँ के अरे प्राइस चाहिँ उही राखिदिएर राइडरहरू मात्रै तान्न खोजिरहेको छ क्या, नढाडिकन भन्दाखेरि चाहिँ। अब यसमा हो यो हेर्नु न, अब कहाँ जाने, बिजोग हानिदिन्छ नि यार, यस्तो हुन्छ बिच बाटोमा। ल ल मैले के के भन्न आँटिरहेको थिएँ, अब पछि कुनै दिन भनौँला। म अहिले सब चेक गरिरहेको छु नि त, अनि त्यही भएर क्या मार्केट चेक गर्नु पऱ्यो नि त। मार्केट नढाडिकन भन्दाखेरि अब तपाईँहरूको आइया, अब मैले मस्ती मजाकमा नै गरेँ पनि होइन, तपाईँहरूको गरेको त अनि मैले धेरै गरेको छु नि त होइन। अनि त्यही भएर पनि मलाई थाहा छ क्या यो कसरी चलिरह, के गरेर चलिरहेछ भनेर। तपाईँहरूको मेन कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले के अरे एपले पैसा कसरी कमाउँछ थाहा छ? एपले चाहिँ पैसा कसरी कमाउँछ भन्दाखेरि तपाईँहरूको हामीले चलाएर, हामीले राइड बुक गरेर अनि त्यसपछि हामीले एक्सेप्ट गरेर एपले पैसा कमाउने होइन क्या। तपाईँहरूले जब एप ओपन गर्नुभयो नि तब नै के अरे एपहरूलाई पैसा गइसकेको हुन्छ क्या। त्यस्तो हुन्छ कुरा चाहिँ। अब यो विषयमा यसो छोटो मिठो गरौँला कुरा चाहिँ, अब पछि भन्ने दिन पनि आउँछ, नभन्दा नभन्दै हल्का यसो चलिरहेको छ, अनि त्यो बेलामा भनिदिन्छु प्याच्च लाएर कुन दिन, अनि सबै केटाहरू छक पर्छन् फेरि। मलाई रिस उठेको बेला मात्र म टिकटकमा जान्छु क्या। ए ल ए तेरिका भ्लग हान्नै बिर्सिरह यार। ल केटा म चाहिँ अर्को राइडमा गइसकेँ है। कस्तो त ए मजा आउँछ गाडी चलाउन त। त्यसको अलिकति पावर बढाउनु पायो भए चाहिँ अझै मजा आउँथ्यो, तर पावर बढायो भने चाहिँ तपाईँहरूको फेरि तेल बढी खाइदिन्छ क्या। अनि त्यही भएर फेरि हामीलाई माइलेज त चाहिन्छ। यो बाइकमा मैले फर्स्ट हेरेको माइलेज है, एमटी हेरेको थियो। एमटीको त्यो बेलामा सिट लास्टै। ल केटा हो, म लोकेसनमा त आइपुगेँ है, तर लास्टै कन्फ्युज छ, किन भन्दाखेरि के अरे मेन बाटोमा हुनुहुन्छ नि त मान्छे, अनि त्यही भएर क्या। खै पछाडिको प्यासेन्जर हो कि जस्तो लाग्यो मलाई, हो कि मेन बाटोमा बुक गऱ्यो भने लास्टै झ्याउ हुन्छ, ऊ हो कि जस्तो लाग्यो। तिमी हो?
झिल्टन हो?
अँ हो,
ए हस्, बसौँ।
बस बस, कहाँबाट जाने यो? भयो
भयो भयो।
ल चल्दिउँ केटा। कता घर जान्ला हो क्या?
हजुर हजुर
घर जान्ला हो क्या? ए एकैछिन कस्तो चिसो पानी पर्ला जस्तो भइदिरहेको क्या है, एकैछिन कस्तो चिसो पानी पर्ला जस्तो भइदिरहेको क्या।
हजुर। ए अँ, अलिअलि कालो बादलहरू थियो नि त, पर्नु त अलिअलि पर्छ कि।
अँ झन् एकछिन यसो डालडुल गर्नु पऱ्यो भनेको बिजोग हानिदिनु भयो त।
एङ्गोमा कतिवटा राइड कम्प्लिट भयो तपाईँको? कतिवटा राइड कम्प्लिट हुनुपर्छ अरे?
ए म त धेरै लिँदिनँ, त्यो आफ्नो चोइस हुन्छ, त्यो आफ्नो चोइस हुन्छ।
हजुर, होइन, कतिवटा नगरिकन बोनस आउँदैन भन्ने। चारवटा।
त्यो मिनिमम चाहिँ तिम्रो 6 हो, म्याक्सिमम तिम्रो 32 I think, के अरे 33 चाहिँ होला, 33 चाहिँ हो जस्तो लागिरहेको थियो।
हजुर
खै मैले त हेरेको पनि छैन, म म्याक्सिमम गर्दिनँ नि त।
हजुर।
अनि त्यही भएर म्याक्सिमम गऱ्यो भने त बिजोग हुन्छ नि यार। हो, नढाडिकन भनेको मैले। तपाईँको पहिलाको जस्तो छैन नि त, अब अहिले राइड पाउनलाई अलिक गाह्रो छ नि त।
अँ, त्यो त गाह्रो छ।
अब कसैले याङ्गो चलाउँछ, कसैले पठाउ चलाउँछ, कसैले इनड्राइभ चलाउँछ।
अहिले हामीले आफैले अब पढाउ इन्ड्राइभ सबमा हेर्छ, जुनमा सकिन्छ त्यही गर्ने।
हो, त्यही भएर क्या। अनि त्यही भएर धेरै गोल चाहिँ लिने चलाउनु त हामीले सबै चलाएको हुन्छ।
तपाईँहरूले पनि सबै चलाउनुहुन्छ होला।
चलाउनु त अब यस्तो हो नि त, तिम्रो अब प्यासेन्जरहरूले के चलाउँछ भन्ने थाहा हुँदैन नि त।
ए, सब कस्टमरहरूले के गर्छ लगभगले है, धेरै जसो लगभग कम्पेयर गरेरै गर्छ क्या।
अहिले तिम्रो पहिला तिम्रो पठाउ र इनड्राइभमा कम्पेयर हुन्थ्यो होइन, अहिले फेरि इनड्राइभ र तपाईँको याङ्गोमा कम्पेयर छ क्या, त्यस्तै हो।
हजुर। अँ, पठाउ त अहिले छँदै छैन।
मैले पनि त्यही भएर भनेको। कामबाट आएको कि
होइन, त्यहीबाट यत्तिकै।
गर्लफ्रेन्ड भेटेर आएको?
हजुर।
गर्लफ्रेन्ड भेटेर आएको?
गर्लफ्रेन्डै भेटेर आएको।
कस्तो गर्लफ्रेन्डै भेटेर आएको भनेर भन्यौ त?
हजुर।
कस्तो तरिकाले गर्लफ्रेन्डै भेटेर आएको भनेर भन्यौ त? गर्लफ्रेन्ड हो कि होइन भन्ने कन्फ्युज हो क्या?
होइन, गर्लफ्रेन्डै हो।
होइन? ए आजकल केटाहरू फेरि कन्फ्युज हुन्छन् नि त।
ए होइन, त्यस्तो त होइन।
राइट,
कन्फ्युजन किन हुने हो र अब?
हुँदो रहेछ नि अनि त्यही भएर क्या हुँदो रहेछ नि।
हजुर।
अनि
होइन,
केटीहरूले नि कहिलेकाहीँ बेहोरा देखाइदिन्छन् नि त, अनि त्यो बेलामा चाहिँ
त्यो अझ धेरै।
है। ल हामी लोकेसनमा त आइपुग्यो, अलि अगाडि हो
अँ, उतै अगाडि हो।
भने मतलब हिल्टन होटेलमै हो।
हिल्टन होटेलमा होइन, हिल्टनभन्दा एक स्टेप अगाडि हो, एक रोड अगाडि हो क्या।
मैले त्यही भएर सोधेँ क्या
ए हिल्टनको ठ्याक्कै एक रोड अगाडि हो। हिल्टन यार बल्ल बल्ल बनेर 6 महिना मात्रै चलेको थियो बिचरा।
है।
बिचरा त के भन्नु,
यसको नि कहानी लामो रहेछ नि त। तिम्रो के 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 तिम्रो के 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 भएर हामी यता राइटै जाने हो।
शेरबहादुरको छोराले किनेको रहेछ नि त्यो। यो खासमा शेष घले, अँ यो खासमा शेष घलेले बनाएको पहिला।
ए ल
यो पुरै रोडहरू पुरै भत्क्यो भने यो बनाउँदाखेरि त यो रोडै पुरै भाँसेको थियो क्या।
हो र।
अनि यसलाई कम्प्लेन पनि गरेको थियो होइन। यसको धेरै कम्प्लेन हुँदा पनि केपी ओलीले आएर आफूले उद्घाटन गरे हो कि यो इलिगल जग्गामा पनि बनाएको छ अरे भन्ने सुने है मैले चाहिँ। लगभग आधी चाहिँ सरकारी जग्गा छ अरे, अनि आधी चाहिँ प्राइभेट छ अरे क्या यो।
ए
अनि यो रोडहरू पुरै भत्किएको थियो क्या, यो पुरै त्यो यही उसले बनाएको थियो।
ए कोल्याप भएको थियो होला, कोल्याप्स भएको थियो होला, त्यही त।
हजुर। अँ, पुरै यो रोड गएर दुई तिनवटा बाइकहरू त्यो उनी भएको थियो क्या।
त्यही त कोल्याप्स भएको थियो होला, किन भन्दाखेरि यो त अन्डरग्राउन्ड पनि छ होला नि त।
अँ, अन्डरग्राउन्ड 5 तला जति छ, त्यही भएर गएको क्या।
लौ 5 तला जति छ हिल्टन मुनि।
अँ, त्यो अलिक ठुलो ठुलो छ क्या, लास्टै गहिरोमा कि यो।
ए ए
लगभग यहाँबाट त्यहाँ भित्रसम्म सबै गएको थियो क्या।
ल
यता र उताको स्पिड ब्रेकर टाइपमा नि यो ठ्याक्कै यो बाइक गर्दा।
लास्ट ठग रहेछ नि त यार। ए
अँ, हामीले त मजाले हेरेर बस्यो है हिल्टन चलेको नि।
अनलाइन हो र? ए 55 55।
कति होइन ल।
ए हस्, thank you. ल गुड नाइट है त। हुन्छ हुन्छ।
तपाईँ।
ल केटा यो राइड पनि कम्प्लिट भयो है। ब्रदर चाहिँ मिठो मान्छे हुनुहुँदो रहेछ। मैले त्यहाँ पछाडि के अरे एकजना लेडिज मान्छेसँग बसिरहेको देखाएको थिएँ नि त। अनि त्यसपछि काम गरेर आएको कि के अरे कता गएर आएको भनेको गर्लफ्रेन्ड र उमा कन्फ्युज भइदिरहेको क्या। अनि त्यही भएर एकछिन यसो मस्ती मजाक मात्र हानिदिएको, अरू भने त्यस्तै हो टाइट। ल केटा यता मामाको पेट्रोल पम्पतिर आइरहेको छ है। यसो अब तेल पनि हालिदिउँ न होइन, पुलिसहरूको पेट्रोल पम्पमा राम्रो तेल पाउँछ क्या, अनि त्यही भएर एकचोटि फुल हालिदिउँ अनि आनन्दै हुन्छ। छैट यहाँबाट टिकटक हानिदिउँ क्या हो, आज दादालाई टिकटक बनाउने मुड चल्यो क्या हो फेरि। आमा है घुम्नु गयो भने चाहिँ म बनाइदिन्थेँ एउटा, अब हेरौँ के हुन्छ। पानी पर्न आँटेको अरूभन्दा नि।
और सफरिंग कैसे हो गया लाइफ का,
अरे बाप रे बाप,
बहुत ज्यादा है।
के भन्नु यार, योभन्दा बढी त म कोही कुछ भी नहीं बोलूँगा।
अच्छा, हेलो हजुर, ए म आउँदैछु आउँदैछु आउँदैछु। कस्तो रिस उठेर आएको यार, यहाँ मान्छे यहाँ लोकेसनमा त पुग्नु पऱ्यो नि भने कस्तो ताइन तैँको। हस् ल ल केटा, के अरे लाइट राइट उठिसक्यो होइन, अब घरतिर जाउँ चट्ट लाएर। कस्तो रिस उठेर आएको, म यहीँबाट त्यहीँ आउँदैछु, कल गरेको छ यार, अहिले नै एकचोटि कल गरेको थिएँ क्या, अनि त्यही भएर। को
हजुर हो।
तपाईँ हो? अनि एकैछिन पनि वेट गर्नु भएन त, बस्नु बस्नु, एकैछिन पनि वेट गर्नु भएन त, बस्नु बस्नु।
हजुर। ए होइन कि अर्कोबाट गइरहेको थियो अनि त्यही भएर हो कि।
ए ल बस्नु न। खोले खोले जाँदैछ भयो।
हजुर हजुर।
म त त्यहाँबाट झन् छिटो छिटो हिँडिरहेको छु, अनि फेरि कल गर्नुभयो अनि।
होइन कि यस्तो भयो, सुरुमा चाहिँ एक्सेप्ट गरेको थियो, कहाँ कहाँ गयो कि त्यो मान्छे उता उता लाग्नु थाल्यो, अनि अर्को मेरोमा अहिले एप नभएर मैले अर्कोबाट गरेको थिएँ नि त्यही भएर।
अँ ए ए होइन ठिक छ ठिक छ। मलाई चाहिँ फेरि त्यो आउँदैछु भनेर भन्यो भने फेरि कल गऱ्यो भने झन् उ लाग्छ क्या। अब हाम्रो के अरे कहिलेकाहीँ अब हामी पनि कति वेट गरे हुन्छ नि त, अनि त्यो माथि म त हिँडिसकेको थियो, अनि त्यही भएर कल गर्नुभयो।
हजुर। तपाईँले हिँडेको देखाएको थिएन कि त्यही भएर कल गरेँ।
ल हो र, ए यो याङ्गो यस्तै हो।
अँ त्यही भएर हो तपाईँले गरिदिएको थिएँ। केही छ कि भएन।
क्या दामी रहेछ यार। अच्छा, लोकेसन त ठ्याक्कै हाल्नु भएको छ नि, लोकेसन त ठ्याक्कै हाल्नु भएको छ नि।
हजुर। अँ।
I don't care where I'm standing. Take my head apart. It's borderline chaos, little inches off.
तर राति बाइक चलाउन चाहिँ मजा आउने क्या, आमा खाली रोड हुने।
While the ceremony's about to start, I call you red-handed.
ओहो यस्तो मान्छेहरू नि आइपुग्छन् है फेरि बिच बाटोमा।
I see you in the dark. Beside the bonfire, it's warmed by the flame. Feed me instructions while you toss them in.
Hello. A left हेर्न।
कस्तो चिसो त यार त्यो। ल हेर यो मान्छे,
हजुर।
ए त्यहाँ मोबाइल हेर्दै पुरै बिच बाटोमा टर्निङ काट्दै रहेछ नि, अनि त्यही भएर अहिले एक्सिडेन्ट भयो भने फेरि हामीलाई गाली आउँछ नि त, हो भने।
Could I would myself out this madness.
ल प्लेन हेर्नलाई बाइकै चलाउनु छोडिदिरहेको क्या मैले फेरि तै। बास कस्तो डर लाग्ने ठाउँ यार। ए तिम्रो लोकेसन देखाएको छैन क्या, अनि त्यही भएर यहाँबाट
मुनिबाट। हजुर।
उयो बाटै छैन कि। ओ।
पेमेन्ट अनलाइन हो?
134 थियो।
हजुर। ए हस्, thank you. कहाँ गयो मेरो याङ्गो? ल अब यहाँ बिजोग के भइरहेछ भन्दाखेरि एकैछिन ल, पहिला बाइक घुमाउँ। अब केटा यहाँ बिजोग चाहिँ के भयो भन्दाखेरि मैले घरको राइड हालेको, तर मलाई घरबाट हल्का माथिपट्टि पुऱ्यायो। अब त्यही भएर म यहाँबाट सायद अब खोइ राइड आयो भने चाहिँ राइड लिएर जान्छु, नत्र चाहिँ एक्लै जान्छु। त्यही भएर एकैछिन अब यसो राइडको भ्लग इन्जोय गर्नु न चट्ट लाएर, त्योभन्दा बढी के भन्नु मैले। अनि अहिले टाइम कुराउनुहुन्छ भने चाहिँ 9:22 होइन। अब यसो टाइम भनिदिनु मलाई, भनिदिउँला के भयो काली। ल चल्यौँ अब। अरू के भनौँ त आज अब खोइ हाम्रो नेपाल नि। मैले पहिला एकचोटि के अरे अब त्यो बेलामा त मसँग त्यो के अरे खासै भ्युवर्सहरू थिएन नि त। अनि के अरे मैले भ्लग चाहिँ कसरी भन्दाखेरि अब त्यो टपिक नहुँदाखेरि चाहिँ हाम्रो नेपालमा नि रोजगारीको नि भन्दै खबर के अरे कुरा गर्थेँ, त्यही याद आयो क्या। अनि त्यही भएर त्यो भिडियो धेरै अगाडिको यार, आम्मा थैट। यो राइड सेयरको उटपट्याङ चाहिँ पछि चल्यो क्या, अरू भने त्यस्तै हो। ल अहिलेसम्म राइड आएको छैन, तर म घर जानुपर्छ, किन भन्दाखेरि घर भने घर हो, घर भने घरै हो है। आइया ए गीत सुन्दैौ न यार, आजकल म किन गीत सुन्न छोडिरहेको छु केटा। अनि आजकल भिडियो लङ आइरहेछ होइन, तपाईँहरूलाई थाहा छैन भने चाहिँ के अरे यो चाहिँ मैले डेली भ्लग गर्दाखेरि चाहिँ यस्तो लङ भिडियोहरू आउँछ। अब यहाँसम्म को को हेर्दै हुनुहुन्छ, धेरैजना त अल्छी लागेर ब्याक पनि जानुहुन्छ होला है। त्यही अल्छी नमान्नु न, अल्छी नमान्नु, अल्छी मान्नुहुन्न क्या। म जस्तै अल्छी हुनुहुन्छ फेरि, अल्छी मान्यो भने होइन पछि कस्तो भन्दाखेरि ठ्याक्कै म जस्तै हुनुहुन्छ तपाईँहरू। बच्चाहरूले हेरिरहेछ भने पनि धेरै अल्छी मान्ने होइन, चट्ट लाएर मम्मी बाबाहरूले भने काम मान्ने। तेरी रहे। ए म त गीत सुन्दा सुन्दै तपाईँहरूलाई घर लानै बिर्सिएर। ल सबैजना अब घर जाने चट्ट लाएर अरे होइन। ल घर जाउँ अब चट्ट लाएर, अनि त्यसपछि गीत सुन्दै मैले बिर्सिरहेको क्या भ्लग हान्नलाई, घर जान के अरे घर जान लागिरहेको छु नि त, अनि त्यही भएर के भ्लग हान्नु जस्तो लागिरहेको थियो। त्यही पनि यसो देखाइदिउँ न चलपल चाहिँ होइन। यस्तो छ, सुन पसल बन्दैछ, सुन चाहिँ छैन त्यहाँ, के गर्नु। ए कुकुरले बिजोग हानिदिन्छ यार, राति हुँदा कुकुरले चाहिँ बिजोग हानिदिने क्या। तैट बास नबत्त्यौ यार धेरै कालो, मैले बताएँ नि तिमी नबत्त्यौ न, कतिचोटि भन्छु। सब पसलहरू बन्द भइसकेको छ यार, थैट तेरिका। ल केटा अपडेट के आयो थाहा छ? के अरे मैले एकजना बाटोमा दाइ भेटेँ क्या, उहाँ चाहिँ याङ्गो गर्नु हुँदो रहेछ, तर लोकेसन अर्को हाल्नु भएको रहेछ क्या, अनि त्यही भएर बाटो देखाइदिनु जान आँटेको। आउनु मेरो पछाडि पछाडि। ऊ यहाँ घरनिरै आइपुगेको थिएँ, एकजना दिदीले तपाईँको लोकेसनै अर्को हालिदिनु भएछ, अनि त्यही भएर म पनि यसो हेल्पफुल गरिदिउँ न भनेर नढाँटिकन भन्दाखेरि त मेरो घरै त्यता हो, अनि त्यही भएर ब्रदरलाई नि यसो हेल्प हुन्छ भनेर देखाइदिएको क्या। पछाडि आउँदै हुनुहुन्छ।
कहाँको लोकेसन हालेर रहेछ त यार, त तेरिका यत्रो टाढा छ। अनि त्यही भएर लोकेसन के अरे सबैलाई चेक गर्नु भन्नुहुन्छ के अरे त्यही भएर लोकेसन सबैलाई चेक गर्नु भन्छु क्या म। अहिले अब हाम्रो दाइलाई त म यहाँनिर बाटो देखाइदिँदैछु, नत्र अरू राइडरहरू भए त कम त दुःख पाउँथ्यो। हाम्रो दाइलाई थाहा पनि रहन्छ फेरि। त्यही यहाँ पछाडि आउँदै हुनुहुन्छ, आउनु आउनु। ल हेर्नु त, तपाईँहरूको एउटा मिस्टेकले गर्दाखेरि हाम्रो दाइलाई कति घुम्नु पर्यो। मैले पछाडि दाइलाई देखाएको छैन, म बाटो देखाउँदै आइरहेको छु क्या। अब राति हुँदा हाम्रो दाइले बाटै मिस्टेक गरेछन् भने हाम्रो दाइको पनि गल्ती छैन। ल उहाँले भन्नुभएको बाटो त यही हो होइन। अब व्हाइट ज्याकेट चाहिँ कहाँनिर आउनु भएको छ त? ऊ हो क्या हो? तिमीले बुक गरेको हो याङ्गो? होइन म होइन, यहाँ पछाडि हुनुहुन्छ। अनि लोकेसन त खतरा मिस्टेक हान्नेछ त।
कता मान्छे गयो नि भर्खर त्यहाँ माथि उता त्यो गौशाला होइन?
गौशाला। ल राम्रोसँग जानु, ल राम्रोसँग। ए ल यार, दाइलाई सानो हेल्प पनि भयो होइन। यहाँनिर के भएको थियो भन्दाखेरि होइन, हाम्रो के अरे म्यामले चाहिँ तपाईँहरूको अब ए मैले भनिसकेँ, त्यही पनि यसो छोटो मिठो टिकटक पनि हालिदिउनु अरे होइन। ल पह म अब यहाँ डिस्क्राइब हान्छु केटा हो। यहाँनिर के भएको थियो भन्दाखेरि हाम्रो के अरे म्यामले चाहिँ तपाईँहरूको लोकेसन अर्कै हाल्नु भएछ होइन। अनि त्यसपछि हाम्रो दाइ चाहिँ घुम्या घुमे घुम्या घुमे हुनुहुँदो रहेछ। अनि मलाई सोध्नुभयो कहाँनिर हो यो बाटो भनेर। अनि त्यसपछि मैले देखाइदिएँ, हामी सँगै पछि पछि आएको थियौँ। यही हो कुरा चाहिँ राइट। तर यार हाम्रो दाइ डुले डुले हुनुहुन्थ्यो क्या, त्यस्तो के अरे म नभइदिए नढाँटिकन भन्दाखेरि चाहिँ, किन भन्दाखेरि उहाँ कहाँ पुगिसक्नु भएको रहेछ नि त, मैले त फर्काएर अनि फेरि लिएर आयो नि त। ल केटा आजको भ्लग चाहिँ यस्तो यस्तै भयो। अब चाहिँ यहाँ घरभित्र छिर्न आँटिसकेँ। अब घरभित्र ग्यास पड्के देखायो, ग्यास पड्काएर देखायो भने छुट्टै कुरा, नत्र मस्ती मजाक दादाको आज चाहिँ यति नै भयो। अब के गर्ने हो भन्दा बढी है। ल बाई बाई। ग्लास केटाहरू, राइडर केटाहरू सबजना हेरेछन्। ल केटा हो, यहाँ दामी देखिरहेछ है। ल आजको अब तपाईँहरूले मस्ती मजाक देखिहाल्नुभयो है। अहिले चाहिँ अब म घर जाँदैछु। अब यसो फेस क्याम पनि हानिदिउँ न होइन। अब यसै गरी यसो पानी लगाउनु पऱ्यो। अनि मेन कुरा गर्नुहुन्छ भने आज इन्कम पनि भनिदिउँ म तपाईँहरूलाई। इन्कम त धेरै छैन यार, के अरे होइन। मलाई कस्तो अड लाग्छ क्या त्यो के अरे केटी मान्छेको उमेर कहिले नसोध्नु, केटा मान्छेको के अरे इन्कम कहिले नसोध्नु भनेर भन्थ्यो नि, त्यस्तै कुरा होइन। नढाँटिकन भनेको के छ, यसो गफ हान्ने मात्रै। ल देखिहाल्नु भयो होला होइन, यसो मस्ती मजाक हो। अनि त्यसपछि अब आज राइड हानेको थिइनँ नि त मैले नढाँटिकन भन्दाखेरि। अब एक दुई दिन अझ यस्तै चल्छ होला, अब के चल्छ कसो चल्छ भ्लगमा आइहाल्छ। बाहिर डुल्न जाने भनेको लास्टमा पानी पर्ला जस्तो भयो क्या, अहिले चाहिँ पानी परेको छैन फेरि, अहिले चाहिँ उज्यालै छ होइन, के अरे जो सफा नै छ। अब योभन्दा बढी के भन्नु यार, अब घरतिर जान्छु म। त आजको भ्लग यहाँनिर समाप्त भएको अवस्था। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई bye bye, good night, sayonara है त, bye bye.
Yeah, lil' shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah.